महान काम, अर्थपूर्ण काम, महान काम, अर्थपूर्ण काम सफलै नभए पनि गर्नुपर्छ। या महान काम सफलै नभए पनि गर्नुपर्छ। त्यो सफलताको लागि गर्ने नै होइन, किनकि असफल हुँदा पनि मैले नसिकिए अरूले सिक्छन्। किनकि दुनियाँमा असफल होला भनेर डरले महान काम नगर्ने हो भने यो दुनियाँ नर्क हुन्छ। खालि फाइदा हुने ठाउँमा मात्रै लगानी गर्ने, फाइदा त रक्सीमा फाइदा हुन्छ, अझ बढी फाइदा खोज्नु भयो स्म्याक बेच्नुहोस्, हेरोइन बेच्नुहोस्, ड्रग्स बेच्नुहोस्, फाइदा हुने त ठाउँ जग्गा बेच्नुहोस्, घर जग्गाको कारोबार गर्नुहोस्, फाइदा हुने ठाउँ सुन चाँदीमा लगानी गर्नुहोस्। तर यसले गर्छ कि मानव जातिलाई परिवर्तन? भन्नुहोस् त मलाई। हे भिलेन मन, इलनको कुरा सुन्नुहोस्। भिलनले मनको कुरा गरेको, हामी मान्छेको मन भिलन छ। ऊ यस्तो ठाउँमा मात्रै लगानी गर्न खोज्छ जहाँबाट फाइदा हुन्छ। फाइदा त आफूलाई हुन्छ तर दुनियाँ बर्बाद हुन्छ। त्यसकै परिणाम होइन ग्लोबल वार्मिङ। आज संसारमा पहिलाभन्दा बढी भुइँचालो आइरहेको छ, पहिलाभन्दा बढी सुनामी फ्लडहरू आइरहेको छ, पहिलाभन्दा बढी संसार तातिसकेको छ, जसको कारणले गर्दा युरोप जस्तो ठाउँमा 40 डिग्रीभन्दा बढी हिट बढिसकेको छ। एन्टार्क्टिकाको एउटा ठुलो पार्ट टुक्रेर पग्लिने क्रममा गइसकेको छ, समुद्रको सतह माथि उठिसकेको छ। यो जम्मै परिणाम फाइदा हुने ठाउँमा लगानी गरेर त हो नि। या यो महावाणी सुन्नुहोस्, यो महावाक्य सुन्नुहोस्। मान्छेलाई काम गर्ने कुरा, मान्छेलाई काम लाग्ने कुरा, धरतीलाई जोगाउने कुरा फाइदै नभए पनि गर्नुपर्छ। Imagine it. यो त कुनै दार्शनिकले भन्ने कुरा हो, यो त कुनै महामानवले भन्ने कुरा हो। त्यसकारण इलनलाई धेरै मान्छेले एलियन भन्छ, किनकि यहाँको मान्छेले सोच्ने तरिका होइन कि यो धरतीको मान्छेले यसरी सोच्दैन। यहाँ धरतीको मान्छेहरू त स्वार्थी नम्बर 1, फाइदामुखीहरू, penny wise and pound foolish भनिन्छ इङ्ग्लिसमा, ब्रिटिस इङ्ग्लिसमा। पहिला पेनी वाइज भनेको सुक्खुको लागि त बुद्धिमान हुने अनि करोडौँको लागि मूर्ख हुने।